हाम्रो मान्छेहरूलाई धान रोप्ने बेलामा किन समस्या हुन्छ तपाईहरुलाई थाहा छ छैन? धान रोप्ने बेलामा किन खेतमा समस्या हुन्छ भन्दा चुनाव आउने बेलामा म्याक्सिमम हाम्रो मान्छेहरू त ओइलानीमा बसेको हुन्छ, ओइलानी जग्गामा। अनि ओइलानी जग्गामा बसेपछि ती एबिसिडी, काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, राप्रपा यी विभिन्न नयाँ घन्टी भनाउँदाहरूको मेन एजेन्डा भनेको चाहिँ के हुँदो रहेछ भन्दा सुकुम्बासी बनाएको हाम्रै मङ्गोलहरूलाई कसरी अब सुकुम्बासी बनिएको त्यो टोलबाट चाहिँ भोट ल्याउने भन्ने डिजाइनमा लागेर चाहिँ चुनावको मुख लिएर थोत्रे थोत्रे पिकअप गाडीतिर चाहिँ पिलरहरू ओसार्दै अनि त्यो ओइलानी जग्गातिर नापचाप गर्दै फिता टाङ्दै पिलर गाडिदिँदो रहेछ। अब हाम्रो यो पार्टीलाई जिताउनु भयो भने भोलिको दिनमा यो नम्बरी हुन्छ, यो ओइलानी जग्गामा बस्नु अब सिद्धियो जमाना, अब यसलाई चाहिँ धनी पूर्जा आउँछ तपाईँहरूको, नम्बरी हुन्छ यो भनेर चाहिँ पिलरहरू ठाउँ ठाउँ गाडिदिँदै त्यो जग्गा नाप्नेलाई के भन्छ, अमेनी भन्छ होइन? तर त्यति बेला अमेनी पनि लिएको हुँदैन, आधिकारिक अमेनी पनि हुँदैन। त्यो पार्टीको कार्यकर्ताहरू तलका ठुटे मुठेहरूले न त्यो जग्गा नाप्ने सिस्टमै थाहा छ, 2-3 हजारको फिता किनेर चाहिँ डोरी टाँगेर चाहिँ फिता टाङ्दै त्यो कहाँ कति के हुँदैछ भन्ने पनि थाहा छैन। ठुलो एउटा फाइल बोकेर लेख्दै लेख्दै हिँडिदिन्छ हाम्रो जति पनि ओइलानीमा बसेको दाजुभाइ हाम्रो बस्तीतिर। अनि मक्ख हाम्रो मान्छेहरू चाहिँ लु अब यो पार्टीलाई चाहिँ जिताइयो भने चाहिँ ल अब हामीलाई धनी पूर्जा बाँडिदिने रहेछ भनेर चाहिँ गाउँभरि गाउँभरि टोलभरि सबै सल्लाह गरेर अब योचोटि चाहिँ यही पार्टीलाई दिनुपर्छ है, यत्रो यत्रो पिलर पनि गाडिदिएको छ, अब नम्बरी बनाइदिने भन्दैछ जितेपछि अब हामीले चाहिँ यसैलाई दिएर जिताउनुपर्छ भन्दा सरसल्लाह हुन्छ। अनि ठ्याक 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 सबैतिर सरसल्लाह भएर भोट जिताइदिन्छ। जिताएपछि अनि अब नम्बरी बनाउँछ होला भनेर सोचाइ हुन्छ, तर छैन नम्बरी त। बर्खा लाग्छ अनि ठ्याक्कै त्यहाँ अब गोरु हुनेले गोरुले जोत्नु पर्यो, राँगा हुनेले राँगाले जोत्नु पर्यो, गोरु राँगा छैन भने ट्र्याक्टर लाएर भए पनि जोत्नु पर्ने हुन्छ। त्यति बेला चाहिँ समस्या आउँदो रहेछ जोत्दा। काम नलाग्ने पिलर गाडिदिएको हुन्छ, त्यो पिलरमा अल्झिएर ट्र्याक्टर पनि ताती गयो भन्छ, जोत्नेहरू पनि हैन। यो भएर चाहिँ हामीलाई यो बर्खाको बेलामा चाहिँ त्यो पिलरहरूले अप्ठ्यारो गरिरहेको अवस्था छ। यो चाहिँ उर्लाबारीमा पनि त्यस्तो घटनाहरू उर्लाबारी नगरपालिकामा पनि विभिन्न ठाउँतिर यो खालको ओइलानी जग्गाको काण्डहरू चाहिँ घटिरहेको अवस्था मैले देखिरहेको थिएँ। त्यो भएर पनि अब हामीले चाहिँ यस्ता खालका अब यो ओइलानी जग्गालाई नम्बरी बनाइदिन्छु भन्दै चुनाव माग्दै आउनेहरूलाई अब हामीले वास्ता गर्नु हुँदैन। हामीलाई अब हाम्रै महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गरिदिनु भएको मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भाले, यो चुनाव चिन्ह कुखुराको भालेले मात्रै तपाईँ हाम्रो मानव अस्तित्व सहितको हक अधिकार, भावी सन्तति र यो देश समृद्धिको निमित्त एउटै मात्रै छ, त्यो हो मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भाले। ती रुखले, ती घामले, हँसिया हथौडा, घन्टीहरू यी विभिन्न अन्य अन्य चुनाव चिन्हहरूले बनाउने भए त उहिलेदेखि होइन र जित्दै आएको, त्यही घामले जितिरहन्छ, त्यही रुखले जितिरहन्छ, त्यही हँसिया हथौडाले जितिरहन्छ। खोइ बन्ने त झन् जनताहरूले त दुःख सास्ती त भोगेर त अहिले चामलसम्म किनी खाने अवस्था छैन। अझै मलाई लाग्छ यो तराई बेल्टतिर यो आसपासतिर त हाम्रो मङ्गोल यहाँको मूलवासीहरूको हालत के छ भन्दा पढाउँ, स्कुलमा पढाउने खर्च पनि छैन। अनि अब के गर्ने भन्दा हुर्किन्छ, दुःख सुख हुर्किनु त हुर्किन्छ, ठुलो हुन्छ, ठुलो भएपछि विदेश पठाउँ, विदेश पठाउनलाई अब खासै पढाइ नभएपछि त्यत्रो विदेश पठाउनलाई त लागत पनि धेरै नै लाग्छ। अनि सबभन्दा सजिलो के हो भन्दा बोरा बोक्ने अनि इन्डियातिर जाने कमाउने।